नेपाली लोककथा गरिब हरिराम, सडकको भिखारी र लुतो लागेको कुकुर। एउटा गाउँमा हरिराम नामका एकजना गरिब मानिस बस्दथे। उनी दिनभरि बजार घुमेर भारी बोक्ने र यस्तै किसिमको पाएको काम गरेर कमाई गर्दथे। यसैबाट उनको जीवन गुजारा चल्थ्यो। हरिराम धनले गरिब भए पनि मनका असाध्य धनी थिए। उनी आफूले खाने बेलामा कसैलाई न कसैलाई आफ्नो खानेकुरा बाँडेरै खान्थे। एक दिन हरिरामले बजारबाट फर्कँदा बाटोमा एउटा चिलाउने रोग लागेको कुकुर देखे। बाटोमा चर्को घाम थियो। उनी गर्मीले आलस तालस भएर बाटोमा भेटिएका रुखहरूमा ओत बस्दै घर फर्किरहेका थिए। उनले बाटोमा रहेको त्यो कुकुरलाई देखेपछि आफ्नो झोलाबाट निकालेर एक पुरिया बिस्कुट दिए। कुकुरले त्यो बिस्कुट खायो र उनका पछि पछि लाग्यो। कुकुर बेला बेला बाटोमा बसेर आफ्नो जिउ कनाउँथ्यो। हरिरामले त्यो हेरिरहेका थिए। त्यो कुकुर त्यसै गाउँका धनी गाउँले किसान शिवरामले पालेका थिए। पछि कुकुरलाई चिलाउने रोग लाग्यो। उनले धेरै उपचार गर्ने प्रयास गरे, तर कुकुरको रोग निको भएन। त्यसैले कुकुरको रोग घरका अरू जनावरलाई पनि सर्ने डर भयो र उनले त्यो कुकुरलाई घरबाट निकालेर बाटोमा छाडिदिए। कुकुर पछि पछि आइरहेको थियो र हरिराम घर फर्किरहेका थिए। यसरी बजारबाट घरतिर आउँदा आउँदै आकाश कालो निलो हुँदै गयो र केही बेरमै पानी पर्न थाल्यो। त्यसपछि हरिराम उत्तिँदै दौडन थाले। कुकुर पनि उनको पछि पछि दौडन थाल्यो। बाटोमा एउटा पाटी भेटियो। पानी झन् ठुलो हुँदै गएकोले हरिरामले केही बेर त्यसै पाटीमा उत्तिने विचार गरे र त्यहाँ पसे। पाटीमा भिजेर लपक्कै भएको एक भिखारी पनि बसिरहेको थियो। ऊ जाडोले कामिरहेको थियो। हरिरामलाई भिखारीको अवस्था देखेर निकै माया लाग्यो। हरिरामसँग त्यस समयमा मागेर ल्याएको केही रोटी र दुई पुरिया बिस्कुट थियो। उनको घरमै पनि अरू खानेकुरा थिएन। त्यसैले भरे बेलुकी छाक्तै रोटीले टार्ने विचार गरेका थिए। तर भिखारीलाई देखेपछि उनलाई मैले त बिहान घरमा राम्रो गरी खाएको छु, अब बेलुका नखाए पनि स्वास्थ्यका लागि राम्रै भन्छन्, यो भिखारीले बिहान पनि खाएको छैन होला भन्ने लाग्यो। त्यसपछि उनले भिखारीतिर हेरे। उसले हरिरामकै मुख हेरिरहेको थियो। उनले त्यो रोटी भिखारीलाई दिए। भिखारीले केही नभनी रोटी समात्यो र हरिरामको मुखमा हेरेर एकखेप हाँस्यो। भिखारी अघिल्लै दिनदेखिको भोको रहेछ। त्यसैले हरिरामले दिएको रोटी उसले कपाकप खायो अनि पाटीको छानोबाट झरिरहेको पानी हातमा थापेर खायो। उसको अवस्था देखेर हरिरामको आँखाभरि आँसु भयो। पानी रहेपछि भिखारीलाई त्यहीँ छाडेर हरिराम आफ्नो घर पुगे। कुकुर पनि हरिरामको पछि पछि उनको घरमै पुग्यो। कुकुर आँगनमा बसेर खुट्टाले जिउ कराउन थाल्यो। केही बेर कुकुरले जिउ कनाएपछि हरिराम उनको झुप्रो पछाडि गए र केही तितेपाती र अरू झार लिएर आए। त्यसलाई कुटेर रस निकाली कुकुरको जिउभरि लगाइदिए। कुकुरले सन्च मान्यो। केही बेरपछि कुकुरले जिउ कनाउन पनि कम गर्यो। बेलुकी हरिरामले झोलाबाट दुई पुरिया बिस्कुट झिकेर एक पुरिया कुकुरलाई दिए र अर्को आफूले खाएर सुते। बिहान उठेर हरिरामले कुकुरलाई अघिल्लै दिन जस्तो झारहरू कुटेर लगाइदिए अनि आफू बजारतिर लागे। कुकुर पनि उनलाई पछ्याउन थाल्यो, तर उनले चुप लागेर घरै बस भने। हरिरामले त्यसो भनेपछि कुकुर फर्किएर घरै बस्यो। हरिराम दिउँसोतिर घर फर्के। उनका हातमा केही खानेकुरा थियो। त्यो निकालेर केही बेलुकीलाई राखे र बाँकीबाट अलिकति कुकुरलाई खान दिए। अलिकति उनले आफूले खाए। त्यसपछि फेरि कुकुरलाई पहिलेकै जस्तो झारपात कुटेर लगाइदिए। कुकुर पुरै जस्तो निको भइसकेको थियो। अघिल्लो दिनको पहिलेको चर्को घाम र त्यस पछाडि परेको ठुलो पानीले होला हरिराम अर्को दिन राति बिरामी भए। उनलाई हनहन्ती ज्वरो आयो। बिहानसम्म उनको ज्वरो बढ्दै गएर हिँड्नै नसक्ने भएर घरबाट बाहिर निस्किएनन्। हरिरामले घरभित्र सुतेकै ठाउँबाट बाहिर आँगनमा कुकुर बसिरहेको देखे। उनले कुकुरलाई खानेकुरा छैन, जा खोजेर खा भने, तर कुकुर बसिरह्यो। त्यो दिन हरिराम र कुकुर दुवैले केही खाएनन्। अर्को दिन पनि हरिरामले लट्ठ परेर सुतिरहेकै ठाउँबाट आँगनमा कुकुर बसिरहेको देखे। त्यसैले हरिरामले कुकुरलाई हपारेर खोजेर खान जा भनेको होइन, अझै यहाँ बसेको छस् भनेर कराए। उनले त्यसो भनेपछि कुकुर त्यहाँबाट निस्कियो। बेलुकासम्म पनि हरिराम ओछ्यानमै परिरहे, तर न कुनै गाउँलेहरू उनी बिरामी भएको भनेर हेर्न आए, न त उनले हपारेको कुकुर नै फर्केर आयो। बेलुकी मजाले पानी परिरहेको थियो। आकाशमा बिजुली चम्किएको चम्किरहेको थियो र मेघ पनि गर्जिरहेको थियो। यसै बेला हरिरामको घरको ढोका कसैले ढकढकायो। हरिराम अलिअलि डराए, तर पनि उनलाई कोही छिमेकी भेट्न आएको हो कि भन्ने जस्तो लाग्यो। त्यसैले बाहिर को हो, ढोका खुल्लै छ, भित्र आउनु भने। उनले भित्र आउनु भनेपछि अस्ति उनले रोटी दिएको भिखारी ढोका खोलेर भित्र पस्यो। उनको हातमा केही सामानहरू थियो। भिखारीलाई देखेर हरिरामले किन र कसरी यहाँ आइपुग्यौ भनेर सोधे। भिखारीले भन्यो, म माग्दा माग्दै पल्लो गाउँ पुगेको थिएँ अनि बेलुकी पख तपाईँको कुकुर म भए ठाउँमा आइपुग्यो र मेरो छेउमा बस्यो। त्यसबेला उसले जिउ कन्याएको थिएन अनि मैले तपाईँले उपचार गरेर निको भएछ भन्ने बुझेँ र उसको जिउ थपथपाएँ। उसले आँखाबाट आँसु निकाल्यो। त्यसपछि मैले तपाईँलाई के भयो कि भन्ने ठाने। म कुकुरलाई पछ्याउँदै पछ्याउँदै यहाँ आइपुगेँ। भिखारीको कुरा सुनेर हरिरामले बाहिरतिर हेरे। कुकुर ढोकामा बसेर उनलाई हेरिरहेको थियो। उनले कुकुरलाई हातले भित्र आउने सङ्केत गरे। कुकुर हरिरामको छेउमा गएर लुटुपुटु गर्यो। भिखारीले हरिरामलाई छामेर ज्वरो आएको रहेछ भन्यो। उसले हरिरामलाई तातो पानी खाने भनेर सोध्यो। 3 दिनदेखि केही खान नपाएका हरिरामले तातो पानी खान मन्जुर गरे। त्यस पछाडि भिखारीले पानी ततायो। उसको झोलामा दुईवटा पाउरोटी रहेछ। एउटा हरिरामलाई दियो। हरिरामले खाएपछि अर्को पाउरोटीबाट अलिकति कुकुरलाई दियो र बाँकी आफूले खायो। उसले निकै बेर आफ्नो झोलामा छामछुम गर्यो। त्यहाँबाट एउटा औषधि निकालेर हरिरामलाई खान दियो। केही बेरमै हरिरामको ज्वरो घट्यो। त्यो रात भिखारी त्यहीँ बस्यो। बिहानै भिखारीले हरिरामसँग जानलाई बिदा माग्यो। हरिरामले भिखारीले उनलाई सहयोग गरेको कारण त्यहीँ सँगै दाजुभाइ भएर बसौँ भनेर भिखारीलाई आफ्नै घरमा बस्न अनुरोध गरे। तर भिखारीले आफू कुनै काम गर्न नसक्ने र हरिरामले पनि काम नपाएको दिन मागेरै खानुपर्ने भएकाले दुवैजना सँगै बस्दा पछि खाने मामलामा पनि गाह्रो हुन्छ भनेर भिखारी बस्न मानेन। बरु उसले फेरि ज्वरो आयो भने खानु भनेर अर्को एउटा ट्याब्लेट हरिरामलाई दियो र भिखारी बिदा भएर निस्कियो। अर्को दिन हरिराम बाहिर निस्के। उनी बाहिर निस्केपछि गाउँलेहरूले हिजो अस्ति कहाँ गएका थियौ भनेर सोधे। हरिरामले आफू बिरामी भएकोले बाहिर निस्कन नसकेको कुरा सुनाए। त्यसपछि हरिराम सधैँ चाहिँ बजार गए। कुकुर पनि उनको पछि पछि लाग्यो। तर आज उनले कुकुरलाई घर फर्की भनेनन्। त्यो दिन हरिरामले मनग्गे भारी बोक्ने काम पाए। त्यसैले पुग्ने गरी खानेकुरा बोकेर घर फर्किए। बेलुकी कुकुरलाई पनि खान दिए र आफूले पनि खाए। बिरामी भएका बेला भिखारीलाई खोजेर ल्याएदेखि हरिरामले कुकुरलाई घरभित्रै राख्न थालेका थिए। कुकुरलाई उनको घरको एउटा कुनामा सानो सुत्ने ओछ्यान बनाइदिएका थिए र त्यसैको अर्को कुनामा आफू सुत्थे। त्यस दिन पनि कुकुरलाई उसको ठाउँमा राखेर हरिराम ओछ्यानमा पल्टिए। बिरामी भएपछि आराम नगरिकन काम गरेकोले होला उनलाई आज पनि ज्वरो आउला जस्तै भयो। उनले भिखारीले दिएको ट्याब्लेट सम्झिएर आफ्नो झोलाबाट त्यो ट्याब्लेट निकाले। तर उनले अचम्म देखे, भिखारीले दिएको त्यो ट्याब्लेट त सुनको ट्याब्लेट पो रहेछ। त्यो ट्याब्लेट देख्ने बित्तिकै हरिरामलाई ज्वरो पनि कम भए जस्तो भयो। भोलिपल्ट हरिरामले कुकुर लिएर भिखारी खोज्न हिँडे, तर कतै भेटेनन्। उनले त्यो सुनको ट्याब्लेट भिखारीलाई फिर्ता दिने भनेर नचलाइकन राखे र दिनभरि काम गरेर फर्के। त्यो दिन पनि उनले मनग्गे पैसा कमाए। फर्किँदा उनले गाउँघरतिर पसेर गाउँलेहरूलाई आफ्नो कहानी सुनाए। आफू बिरामी भएको बेला कुकुरले एउटा भिखारीलाई लिएर आएको, भिखारीले पानी तताएर औषधि खान दिएको र हिँड्ने बेलामा फेरि पनि ज्वरो आयो भने औषधि खानु भनेर एउटा औषधि दिएको थियो। तर त्यो औषधि खोलेर हेर्दाखेरि सुनको ट्याब्लेट देखियो। त्यसैले उसले झुक्किएर दिएको होला भनेर उसलाई त्यो सुनको ट्याब्लेट फिर्ता दिन खोजेको, तर कसै गर्दा पनि भिखारी देखिएन। त्यसो हुनाले कसैले त्यो भिखारी देखेमा आफ्नो घरमा ल्याइदिन भनेर गाउँलेहरूलाई अनुरोध गरे। यता हरिरामले भनेको कुरा कुकुरको पुरानो मालिक शिवरामले पनि सुने। त्यस पछाडि उनले त्यस कुकुरलाई पहिले बेकार छाडेछु भन्ने मनमा पश्चाताप गर्दै त्यो कुकुर लिनलाई भनेर हरिराम कहाँ पुगे। शिवराम हरिराम कहाँ पुग्दा आफ्नो पुरानो कुकुरले शिवरामलाई वास्तै गरेन। त्यो देखेर शिवरामलाई मनमा खल्लो भयो। त्यसपछि शिवरामले आफ्नो कुकुर फिर्ता लाने भनेर हरिरामसित कुरा गरे। शिवरामले यसो भन्ने बित्तिकै कुकुरले उनलाई झम्टियो।
शिवरामलाई झम्टिएपछि हरिरामले तँ उता जानु पर्दैन, चुप लागेर बस, तँ यहीँ बस्लास् भने। हरिरामले त्यति भनेपछि कुकुर चुप्प लागेर बस्यो। यो देखेर शिवराम चुप्प लागे अनि फेरि उनले कुकुर लिएर जाने कुरा नगरिकन त्यसै फर्किए। त्यसै दिन राति हरिरामले सपनामा भिखारीलाई देखे। भिखारीले सपनामा हरिरामलाई म तिम्रो सेवाको परीक्षा गर्न आएको थिएँ, म खुसी भएर तिमीलाई त्यो सुनको ट्याब्लेट दिएको, त्यो बेचेर पैसा बनाऊ र दुःख परेका बेला चलाऊ, अरूको परोपकार गर्न पनि नछोड भन्यो। सपनामा त्यो देखेपछि हरिरामले भोलिपल्ट त्यो सुन बेच्न लग्यो। सानो सुनको ट्याब्लेट जोख्दाखेरि निकै भयो र त्यसबाट पैसा पनि मनक्के भयो। त्यस पछाडि हरिरामले आफ्नो घर पनि राम्रो बनाए र आफ्नो काम पनि निरन्तर गरिरहे। उनले अरूलाई सेवा गर्ने काम अझै बढ्यो। त्यसपछि हरिराम र त्यो कुकुर सुखसँग रहन थाले। कथा सकियो।